रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
पृष्ठ मैले बताएको छु, सर्वप्रथम चाहिँ यो देश कामै नलाग्ने भयो, राजाको पालामा त गजब थियो, अहिले त खत्तमै भयो भनेर सत्तो सराप र आन्दोलन समेत भएका छन्। त्यो बेलाको अवस्था फर्काउनका लागि रे साँच्चै त्यो बेला एकदम ठिक थियो? म यहाँबाट सुरु गर्छु।
होइन, अब यो यस्तो हो, त्यो बेला अब कस्तो यो सापेक्षिक कुरा रहेछ। कतिपय मान्छेलाई त्यो बेलाको ठिक लाग्न सक्छ, कतिपय मान्छेलाई यो बेलाको ठिक लाग्न सक्छ। तर तपाईँले दुनियाँको मानव विकासको अनुभव भयो भने समय कहिले पनि पछि जाँदैन, पछि सर्दै सर्दैन, पछि जाँदैन। त्यो चाहिँ त्यो रह्यो। र अब तपाईँलाई मैले एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले मैले सुरुमा चाहिँ आर्थिक बाटोमा नै गएँ त्यतिखेर र अहिले के हो भन्ने सन्दर्भलाई लिएर। त्यसले गर्दाखेरि यस्तो छ, त्यतिखेर अब हाम्रो तपाईँ प्रति व्यक्ति आय सबैले बुझ्ने गरी मैले यो 46 सालको तथ्याङ्क लिएँ, 46 सालको बजेटबाट मैले ल्याएँ। त्यतिखेर चाहिँ हाम्रो प्रति व्यक्ति आय 185 अमेरिकी डलर थियो भने अहिले चाहिँ 1410 अमेरिकी डलर देखिन्छ होइन। एउटा सबैभन्दा पहिला प्रति व्यक्ति आयको कुरा। अर्को यो सबैभन्दा धेरै अहिले हल्लाखल्ला भइरहेको छ नि यो सार्वजनिक ऋण। यो सार्वजनिक ऋण चाहिँ त्यो कस्तो देखिन्छ भनेदेखि जिडिपीको त्यतिखेर 65% ऋण लिएको देखिन्छ भने अहिले 46.9% छ जिडिपीमा ऋण। अब औसत आयु चाहिँ 46 सालमा 55 वर्ष थियो भने अहिले 72 वर्ष छ। बाल मृत्यु दर प्रति 10,000मा त्यतिखेर 137 थियो, अहिले 27 छ। मातृ मृत्यु दर 2046मा 850 प्रति लाखमा थियो भने अहिले 157 छ होइन। अब सडक सञ्जाल त्यतिखेर चाहिँ 2052 सालमा 9000 किलोमिटर थियो, अहिले 1,10,000 किलोमिटर देखिन्छ। अब पक्की घरमा बस्ने मान्छे त्यो 52 सालमा 11% थियो भने अहिले 40% छन्। त्यस्तै मानव विकास सूचाङ्क त्यतिखेर 0.437 थियो, अहिले 0.620 छ। टेलिफोन प्रत्येक 3000मा एउटा थियो, अहिले प्रत्येकसँग छ होइन। यो 33 वर्षमा 15%ले बिजुलीको चाहिँ यो वृद्धि, उत्पादन वृद्धि भएछ र 97% मान्छेले अहिले बिजुली उपभोग गर्छन्, 46 सालमा 14% थियो। महिला साक्षरता त्यतिखेर 25 थियो, अहिले 65 छ। यो गरिबी त्यतिखेर 42% थियो, अहिले 11% छ। त्यसै गरी यो सामाजिक सुरक्षा, समावेशी, यी सबै कुराहरू चाहिँ लगभग लगभग पहिलाको तुलनामा अहिले यसरी सबै वृद्धि भएका देखिन्छन्। र अन्तिममा मैले एउटा तथ्याङ्क चाहिँ दिन्छु अनि दिन्न, धेरैवटा छन् यहाँ। 30 वर्षमा धानको उत्पादन चाहिँ कति भएछ त भन्दा 30 वर्ष अगाडि 33 लाख मेट्रिक टन थियो, अहिले 59 लाख मेट्रिक टन हुन्छ। मैले यो धानको चाहिँ किन दिन खोजेँ भने पहिला चाहिँ हामी निर्यात गर्थ्यौँ, अहिले एकदमै धेरै आयात गऱ्यौँ भन्ने धेरै कुरा उठेको कारण तथ्याङ्कमा जम्मा चाहिँ तपाईँको यस्तो देखिन्छ होइन। अब त्यतिखेरको अर्थतन्त्र 3.3 खर्बको थियो भने अहिले 54 खर्ब अर्थतन्त्र पुगेको छ। र यो अवस्था हेर्दा चाहिँ समग्रतामा सबै तथ्याङ्कहरू चाहिँ सकारात्मक छन् पहिलाभन्दा। त्यसकारण यो एक खालका मान्छेले चाहिँ राजतन्त्रको पालामा राम्रो थियो, तपाईँ हामी पुनः राजतन्त्र 46 सालको पनि भोगेको मान्छे, 46देखि 62 63 सालको संवैधानिक राजतन्त्र पनि भोगेको मान्छे, 64सम्म 65सम्म, र त्यसपछि यो गणतन्त्र पनि भोगेको मान्छे। ओभरअल भोगाई पनि त्यतिखेर अहिले भन्दा धेरै नारकीय खालको र नकारात्मकता नै थियो। यदि त्यही राम्रो थियो भनेदेखि त्यो किन परिवर्तन भयो त? सारा जनताले आएर 62 63मा त्यो परिवर्तन गर्दैन थियो, त्यसलाई नै राखे। र अहिले यो परिवर्तनका लागि हिँडेका केही चटके साथीहरू त्यतिखेर कहाँ थिए? उनीहरूले त्यतिखेर पनि त राख्नु पर्थ्यो नि त राजतन्त्र कि साँच्चीकै राम्रो हो भने। त्यसले गर्दा मलाई के लाग्छ भने यी पूर्व राजाका समर्थकहरू, राजा म भन्दिनँ किन राजाको खास वाद हुँदैन, पूर्व राजाका समर्थकहरूले राजाको मायाले भन्दा पनि आफू राजा हुन नपाएको हिसाबमा आफू राजा हुनका लागि सारा कुराहरू भनिएका हुन्, जनताका अधिकार खोज्न खोजिएका हुन्। हो, एउटा कुरा चाहिँ सत्य के हो भने अहिलेका गणतन्त्रवादीहरूले गणतन्त्रमा जे हुनुपर्थ्यो, गणतन्त्र कसका लागि हुनुपर्थ्यो भन्दा गरिबका लागि, सीमान्तकृतका लागि, पछि परेको जनताको लागि हुनुपर्नेमा अहिलेको गणतन्त्रको स्वाद चाहिँ धनी जनताले लिएका, धनी भन्दाखेरि पनि नेतृत्वमा बसेकाहरूले प्रधानमन्त्री राष्ट्रपति लगायत लिएका छन्। भोलि यिनीहरूलाई मानिनु राजतन्त्रै कुनै कुनै कथम कदाचित आयो भने पनि यिनीहरू जो अहिले सत्तामा छन् मुख्य नेताहरू, यिनीहरूलाई केही पनि फरक पर्दैन, किनभने उनीहरूले आफूलाई चाहिने अकुत सम्पत्ति कमाइसकेका छन्, उनीहरू विदेश गएर पनि बस्छन्, यहीँ पनि राजासँग सम्झौता गरेर बस्न सक्छन्। तर त्यसको असर चाहिँ सीमान्तकृत जनतालाई पर्छ र सीमान्तकृत जुन अहिले मैले तथ्याङ्क दिएँ यो विकासको उपभोग गरिरहेछन्, फेरि उनीहरू चाहिँ काल कोठरीतिर जान्छन्।
अनि डाक्टर साहब, तपाईँले यो जे जे तथ्य बताउनु भयो तथ्याङ्क, यो तथ्याङ्कसँगै तथ्य त्यो थियो कि त्यस बेलाको कामहरू गुणस्तरको थियो, क्वालिटीको थियो? अझ तपाईँले कतिपय चिज त निर्यातको तपाईँ आफैले पनि राख्नु भएको छ। यो त उल्टो भएको छ नि त, फेरि यो त यथार्थ हो।
के चाहिँ
जस्तो धान निर्यातको कुरा, सडकहरू बन्थे, दिगो र टिकाउ हुन्थे, यी सबै चिज जे जे थिए नि त्यो त तथ्य हुन् नि।
यस्तो थियो नि त,
अझ त्यो बेला मानिसहरू त्यति धेरै विदेशमा थिएनन् र पनि आफूलाई खान पुगेर निर्यात गरिन्थ्यो। अहिले त मान्छेहरू आधा जस्तो विदेशमा छन्। ल हेर्नुहोस्,
यस्तो छ नि त, जनसङ्ख्याको आकार चाहिँ पहिलाको तुलनामा अत्यन्तै धेरै भएको कारणले र मान्छेले चाहिँ धान बढी उपभोग गर्ने कारणले गर्दाखेरि अहिले जनसङ्ख्या बढेकोले हाम्रो खाद्यान्न चाहिँ तपाईँको अहिले पनि तपाईँको 50 देखि 52 लाख मेट्रिक टन अथवा जुन 59 लाख मेट्रिक टन धान उत्पादन हुन्छ, हामीसँग यही 59 लाख मेट्रिक टन धान मात्रै भयो, तर हामीलाई लगभग 65 लाख मेट्रिक टन धान आवश्यक हुनुपर्ने हुँदा नपुग भएको हो जनसङ्ख्याको वृद्धिको कारणले गर्दा।
होइन जनसङ्ख्या त वृद्धि भयो, सँगसँगै जनसङ्ख्या त एक चौथाइभन्दा धेरै जनसङ्ख्या त विदेशमा पनि त छ नि त।
होइन, 70 लाख जनसङ्ख्या बाहिर छ, यो कुरो सत्य हो। तर पनि तपाईँले यो जुन बाहिर जानेको सङ्ख्या भनेको चाहिँ 45, 46 साल पछि नै वृद्धि भएको यो कुरा सत्य हो र 70 लाख जनसङ्ख्या बाहिर पनि छ। तर के हो त भन्दाखेरि मान्छेले तपाईँले अहिले पनि हेर्नुभयो भने त्यतिखेर मान्छेले जे उत्पादन भयो त्यो उपभोग गर्ने हो भने अहिले चाहिँ मान्छेले चाहिँ मसिना चामल नै खोज्ने अथवा क्वालिटीको चामल नै खोज्ने भएको कारणले गर्दाखेरि मात्रै हामीसँग आयात चाहिँ धान चामलको आयात चाहिँ वृद्धि भएको हो। तर तपाईँले भनेको जस्तो वात्तै सबै कुरा नपुगेर आयात भएको भन्ने होइन। र अर्को कुरा पनि सत्य के हो भने यो चाहिँ 34-35 सालको बिचमा गणतन्त्र आएपछि हामीले जे अपेक्षा गरेका थियौँ, जुन ढङ्गको आन्तरिक उत्पादन वृद्धि हुनुपर्थ्यो त्यो आन्तरिक उत्पादन वृद्धि हुन नसकेको सत्य चाहिँ हो। यसमा चाहिँ हामीले अहिलेका गणतन्त्रवादीहरूलाई खबरदारी गर्नुपर्छ, किनभने हाम्रो तपाईँको अहिले पनि यो वर्ष अलिकति आयात निर्यातमा सुधार भएर तपाईँको चाहिँ 98-88% चाहिँ निर्यात र 12% आयात, त्यो 12% चाहिँ तपाईँको निर्यात, 88% आयात जुन भयो, यो 2% 3% सुधार भयो। नत्र भने हेर्नु त यो रेसियो त धेरै छ। त्यसकारण यो आन्तरिक उत्पादन गर्न नसकेको कुरा चाहिँ गणतन्त्रमा सत्य हो र यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ जस्तो लाग्छ।
कामहरू पनि गुणस्तरको नभएको भन्ने कुरा सत्य हो नि।
होइन, गुणस्तरको कुरा त यस्तो छ, जस्तै तपाईँले अघि सडकको कुरा गर्नुभयो, त्यतिखेर के थियो भनेदेखि गाडीहरू पातला थिए, थोरै गाडीहरू गुड्थे, त्यसकारण चाहिँ हामीले अलिक बढी टिकेको जस्तो हामीलाई अनुभव भयो। तपाईँले अहिले टेक्नोलोजीको हिसाबमा हेर्नुभयो भने त्यो बेलामा पिच गर्ने जुन अलकत्रा पकाउने गर्ने जुन टेक्नोलोजी त्योभन्दा अहिलेको हाई टेक्नोलोजी छ। तर एउटा खराबी के भएको छ भने अहिले पनि त्यतिखेर पनि यो ठेकदारहरू र सरकारी इन्जिनियर लगायतका कर्मचारीहरूको केही ठाउँमा मिलेमतोले गर्दाखेरि चाहिँ सडक एक हप्ता 10 दिन 15 दिन नटिकेका उदाहरण पनि त्यो चाहिँ सत्य हो, त्यो चाहिँ छन् अहिले पनि, र त्यो सुधार गर्न चाहिँ हाम्रो खबरदारी नपुगेको जस्तो लाग्छ मलाई।
अनि डाक्टर साहब, अब त्यसो भए त तपाईँले दिएको तथ्यले विगतभन्दा कहाँ कहाँ हामीले प्रगति गरेको देखिन्छ होइन?
होइन, कहाँ हो कहाँ हो त भनिनँ मैले, यो तथ्याङ्कको आधारमा जनस्तरमा एउटा आम जनताले बाँच्नको लागि एउटा लेभल चाहिँ मेन्टेन गरे हो। तर यो हामीसँग जुन सम्भावना छ नि, हामीसँग भएको प्राकृतिक सम्भावना, प्राकृतिक स्रोत र यो युवा जनशक्ति जुन लेभलमा छ र हामीले भनेको जस्तो सबभन्दा उत्कृष्ट गणतन्त्र, यो तिनवटा कुराको आधारमा हामी जुन अवस्थामा पुग्नु पर्थ्यो त्यो अवस्थामा पुगेको चाहिँ अहिले पनि छैन। तर 46 सालको तुलनामा चाहिँ यो धेरै नै सुधार हो।
तर यस्तो हो नि त डाक्टर साहब, अब एउटा बालक उमेर पुग्दै गएपछि जुङ्गाको रेखी पनि बस्छ, जुङ्गा आउँछ, दारी आउँछ, विवाह गर्ने बेला हुन्छ, फेरि उसले बच्चाहरू जन्माउँछ। यो त प्राकृतिक रूपमा निरन्तर स्वतःस्फूर्त हुने चिज भए होइन कि मैले भोलि मेरो छोराछोरीको जुङ्गा र दारी आउने बित्तिकै त्यो पनि मैले ल्याइदिएको भनेर दाबी गर्न मिल्छ?
हजुर हजुर, होइन यस्तो हो, यो अहिले तपाईँले भनेको कुरामा आंशिक सत्य चाहिँ छ। मैले अघि पनि यसलाई भनि पनि सकेँ। यो अहिले भनिएको जुन उत्कृष्ट व्यवस्था र जति सम्भावना छ त्यसको आधारमा चाहिँ जति सुधार हुनुपर्ने थियो त्यति नभएर यो चाहिँ स्वतः रूपमा हुने वृद्धि पनि छ यसमा। यो जुन मैले अहिले वृद्धिको तपाईँलाई तथ्याङ्क दिएँ, यो तथ्याङ्कमा सबै अहिलेको गणतन्त्रको सरकारले गरेको भन्दा पनि यो स्वतः वृद्धिको मात्रा पनि छ। तर यसमा स्वतः वृद्धि सँगसँगै सरकारले गरेको मात्रा पनि छ। मैले भन्न खोजेको के हो त भन्दा यदि 46 साल भनेको त तपाईँको 2007 सालदेखि 2046 सालसम्म त त्यो बेलामा पनि त परिवर्तन हुने समय त स्वतः वृद्धि त त्यतिखेर पनि हुनुपर्ने थियो, तर त्यतिखेर त स्वतः वृद्धि हुन सकेन। त्यसको तुलनामा अहिले तपाईँले 7 सालदेखि 46 साल र 46 सालदेखि अहिलेको स्वतः वृद्धिको तुलना गर्नु भने अहिले चाहिँ स्वतः वृद्धि बढी छ। एक दोस्रो कुरा, पहिलाभन्दा अहिले चाहिँ हजुर हजुर भन्नु
डाक्टर साहब, एउटा सामान्य मेरो हजुर, एउटा मेरो सामान्य तर्क है, यो लेमेनले गर्ने तर्क, हाम्रो बजेट 18 खर्ब, त्यो पनि घटाएर 16, 16बाट पनि 14 होइन, ल 16 मानिदिउँ अथवा 15 मानिदिउँ, 15 मानिदिउँ, ल 15 खर्बको बजेट म अस्ति बुधबारको दिनको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दै थिएँ, एकै महिना कीर्तिमानी रेमिट्यान्स भित्रियो भनेर 1.5 खर्बसम्म।
हजुर हो 16 ल हजुर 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 हजुर
त्यो 1.5 खर्बलाई पनि छोडिदिउँ एकछिनको लागि ल, अथवा 1.5 खर्बै मानौँ, 1 खर्बै मानौँ, 1 खर्ब मात्रै रेमिट्यान्स हो भने त एक वर्षमा 12 खर्ब रेमिट्यान्स।
हजुर
यो भनेको हाम्रो बजेटको 75% भन्दा बढी हिस्सा चाहिँ विदेश गएका मान्छेले पठाइदिएर यो देशको बजेट बन्दो रहेछ भन्ने झन्डै झन्डै पुष्टि हुन्छ। अनि यो देश आफै प्रगति भएको मान्ने कि गणतन्त्रवादीहरूले प्रगति गरेको मानिदिने?
हो। अब यहाँनिर तपाईँले भनेको तथ्याङ्कमा गएँ, बुधबारकै तथ्याङ्क म तपाईँलाई भन्दैछु। राष्ट्र ब्याङ्कको बुधबारको तथ्याङ्कमा के छ भने फागुन मसान्तसम्ममा 10 खर्ब 51 अर्ब 77 करोड रेमिटेन्स आएको तथ्याङ्कले देखाउँछ। यो चाहिँ गत सालको तुलनामा 9.5% को वृद्धि हो। र अर्को पनि तपाईँलाई म सँगसँगै भनिदिन्छु, यो 8 महिनामा चाहिँ 3,17,068 जना मान्छेले चाहिँ श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति लिएछन् बाहिर जानको लागि। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ विदेशी मुद्रा चाहिँ यति अहिले चाहिँ आइरहेछ। तर यो विदेशी मुद्रा चाहिँ
अथवा विदेशबाट हाम्रो नेपालीले पैसा नपठाइदिने, खाडीबाट अन्यत्रबाट भन्दा हाम्रो बजेटै नबन्द रहेछ। ल हेर्नुहोस्,
होइन होइन होइन, त्यो पैसा बजेट बन्न जाँदैन नि, त्यो त जो व्यक्तिले ल्यायो त्यसले आफूले उपभोग गर्छ।
होइन त्यो त घरमा गयो, तर मैले त एउटा डेटा बताइदिएको तपाईँलाई उदाहरणको रूपमा।
त्यो चाहिँ त्यो यस्तो हुन्छ, त्यो विदेशबाट आएको रेमिटेन्स चाहिँ डलरमा आउँछ, डलर राष्ट्र ब्याङ्कले लान्छ, राख्छ, डलरको मात्रा चाहिँ नेपालमा पुरा गरिदिने र डलरको आवश्यकता पुरा गरिदिने चाहिँ विदेशी दाजुभाइहरूले दिदीबहिनीहरूले दुःख गरेर ल्याएको पैसा नै हो। नेपाल सरकारले अरू स्रोतबाट त्यो डलरको पूर्ति गर्ने प्रयास चाहिँ गरेको छैन।
अथवा यसलाई अर्को कोणबाट तर्क गरौँ न, अधिकांश त्यो जो 11 खर्ब हाराहारीको रेमिटेन्स छ त्यो त व्यक्तिको घरमा गयो, ठिक छ?
हो हो
व्यक्तिको घरमा गयो भनेको त उनीहरूले आफ्नो समृद्धिका लागि त्यो लगानी गरेका छन्।
हो
भनेपछि त त्यति बराबरको लगानी त व्यक्ति स्वयंले गरिराखेको छ, राज्यले के लगानी गरिदियो भन्ने प्रश्न होइन नि।
हो, यस्तो छ। त्यो व्यक्तिले लगेर अहिले त्यो विषयमा उठेको कुरो चाहिँ के हो त भन्दाखेरि त्यो जुन रेमिटेन्सको सरल कुरा चाहिँ के हो भने अल्पकालमा अहिले यदि रेमिटेन्सलाई ठप्प गरिदिने हो भने तपाईँ हाम्रो चुलो पनि बल्दैन, तपाईँले औषधि किन्न पनि पाउँदैनौ, किनभने डलरमा औषधि किन्ने हो, लत्ता कपडा लगाएर सबै कुराहरूमा हामीलाई समस्या हुन्छ। तत्काल रेमिटेन्स बन्द गरिदिने हो भने अहिले अर्थतन्त्र जति भएको छ, यो अहिले चलायमान भएको अर्थतन्त्र जस्तै 5.1, 5.1% को यो आर्थिक वृद्धि दर जुन अहिले भनिएको छ, कृषिमा 3.2 को चाहिँ वृद्धि दर भनिएको छ होइन, बिमामा 6. यी सारा कुराहरू व्यापारको 6.1% को वृद्धि भनिएको छ अहिले। यो सबैको चलायमान बनाउने काम चाहिँ रेमिटेन्सले गरेको छ तत्कालमा। तर लामो समयसम्म पनि तपाईँले जस्तो यही रेमिटेन्समा भर परिरहने हो भने हामी होल जीवन कहिले पनि प्रगति गर्न सक्दैनौँ र सधैँ अर्काको भर पर्नुपर्छ। त्यसकारण तपाईँले भनेको जस्तो कुरा चाहिँ दीर्घकालमा यो आएको रेमिटेन्स जुन लगभग अहिले 11 खर्ब बराबरको रेमिटेन्स आएको छ, यो रेमिटेन्सलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि त्यो रेमिटेन्स ल्याउने जनतालाई हामीले प्रेरित गर्ने हो भने अबको 10 वर्षमा यही रेसियोमा आउने रेमिटेन्सले हामी कहाँ उत्पादनका साधनहरू उत्पादन हुने तरिका, उद्योग धन्दा, कल कारखाना सारा कुराहरूको उत्पादन हुन्छ र त्यसपछि 10 वर्षपछि हामी आत्मनिर्भर बन्न सक्छौँ। तर अहिलेको वर्तमान अवस्था कस्तो छ त भन्नुहुन्छ तपाईँले भने यो आएको 10 खर्ब 51 अर्ब मध्ये 70 देखि 72% त्यो चाहिँ उपभोगमा मात्रै खर्च भएको छ, बाँकी 28% मात्रै लगानी भएको छ। भनेपछि त्यो 28%को लगानीले चाहिँ हामीलाई आन्तरिक उत्पादन वृद्धि गर्नलाई र आन्तरिक उत्पादनमा सपोर्ट गर्नलाई गरेन हो। सरकारको कमजोरी यहाँनिर देख्छु, यो प्रेरणा दिनुपर्थ्यो त्यो ल्याएका मान्छेहरूलाई आफ्नो कमसेकम पनि 50% चाहिँ आफ्नो रेमिटेन्स लगानी गर्नलाई वातावरण बनाउने काम त सरकारको हो नि। तपाईँ अहिले पनि भन्नु न, एउटा उद्योग धन्दा, एउटा मान्छे म 10 वर्ष चाहिँ बाहिर बसेर आएँ, मैले यति पैसा लिएर आएँ, अब उद्योग जान लागेको भनेर त्यो दर्ता गर्न गयो भने त्यहाँको कर्मचारीको आँखा बलेर तपाईँको, म सबै कर्मचारीलाई भन्दिनँ, केही कर्मचारीहरूले कस्तो अवस्था छ भने त्यहाँ आँखा बलेर त्यहाँ उसले चाहिँ 20 करोडको लगानी गर्न थाल्यो भने 1 करोड बराबर कर्मचारीले नदिएसम्म उसको लगानी सुरुवात हुँदैन। हाम्रो सबैभन्दा दुःखद अवस्था यहाँ छ। एक दोस्रो कुरा, त्यो उत्पादनको लागि चाहिने बिजुलीको पहुँच, बाटोको पहुँच, करको सहजता, वान डोर सिस्टमबाट चाहिँ त्यो जुन उसले उद्योग दर्ता उत्पादन भएको चिजको बिक्रीको ग्यारेन्टी, यो काम त सरकारले गरिदिने होला नि त। हो, जसले बाहिरबाट फर्मल च्यानलबाट हुनसक्छ, यो रेमिटेन्स बढेको एउटा कारण चाहिँ फर्मल च्यानलबाट आएर पनि हुनसक्छ, त्यसकारण फर्मल च्यानलबाट जसले रेमिटेन्स ल्याउँछ र नेपालमा लगानी गर्छ त्यसको लागि 2 वर्षको लागि कर छुट दिन्छु, 2 वर्षको लागि बिजुलीमा सब्सिडी दिन्छु, 2 वर्षको लागि उत्पादनको बजारको ग्यारेन्टी गरिदिन्छु, मेरा राजनीतिक कार्यकर्ता पठाएर त्यहाँ चाहिँ उद्योग धन्दामा चन्दा माग्ने व्यवस्था अवस्थाको सृजना गर्दिन। यी खालका कमिटमेन्टहरू त राज्यले गरिदिन्छ भने बल्ल उसले ल्याएको रेमिटेन्स चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी हुन्छ। अब ती कुनै कुराको ग्यारेन्टी नभएपछि उसले के गर्छ भन्दा उपभोग गर्छ। केमा? घर बनाउन, गाडी किन्न, मोटरसाइकल किन्न, मोबाइल किन्न, यही होइन, लत्ता कपडा यस्तै त हो नि, बोझ भत्ता यस्तोमा सिधाउँछ उसले। त्यसले गर्दा यो ठाउँमा चाहिँ सरकारको कमजोरी देख्छु म।
अनि जस्तो डाक्टर साहब हामी कुरा गर्दै थियौँ राजाकालीन समय यो बेला होइन, अब पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा त्यो गठित भएको उच्चस्तरीय आर्थिक सुझाव आयोगले पनि सरकारलाई पूर्ण प्रतिवेदन तपाईँसँग कुरा गर्दै गरेकै यही दिन नै बुझाएको विवरण आयो।
हजुर
उसले मागसँग सम्बन्धित मात्रै काम गरेर हुँदैन, आपूर्तिसँग रिलेटेड पनि गहिरोसँग काम गर, यो पर्याप्त छैन भन्ने सुझाव दियो। यो भाषिक हिसाबले के भनेको बुझ्न सकिएन हामी जस्तो मान्छेले, एक तपाईँले बुझाइदिनु भयो भने राम्रो।
हजुर
दोस्रो चाहिँ व्यक्तिगत रूपमा आफ्नै प्रयत्नमा मानिसले गरेको प्रगति बाहेक राज्य स्तरबाट भएको लगानी र प्रगतिको प्रतिफल चाहिँ त्यो रूपमा त देख्न पाइएन, त्यसकारण निराश छ एक। दोस्रो चाहिँ यो बेला यही सरकार आए पछाडि पनि हुनुपर्ने कर्महरू, अब रेमिट्यान्स बढाइदिएको त सरकारले होइन होला नि त, होइन र?
हो हो
त्यसलाई परिचालन गरिदिने ठाउँ देखाइदिने, त्यत्रो पैसा आएको छ व्यक्तिले जता पायो त्यतै फुर्मास गरेर नसकोस्, उपभोगमा नसकोस्, रिटर्न हुने ठाउँमा लगानी गरोस् भनेर बाटो बनाइदिने र वातावरण बनाइदिने भयो भने चाहिँ अनि सरकारले गरेको केही देखिएला होइन, त्यो पनि छैन भन्ने सुनिन्छ।
हो
जो तपाईँ आफै भन्दै हुन्छ, उदाहरण दिँदै हुन्छ नि, 20 करोड बराबरको लगानी गर्यो भने करोड त कर्मचारीलाई बुझाउनु पर्छ। भनेपछि यो अवस्था र हविगत, अनि तपाईँलाई त म भन्दिनँ, तर तपाईँहरू जस्तै विज्ञ नाम गरेका मानिसहरू कुनै न कुनै रूपमा निकटको राजनीतिक पहुँच छ, त्यो अर्थमन्त्रीसँग छ, सरकारसँग छ, सुझावहरू त पुग्न सक्छ नि, बेला बेलामा सुझाव माग्नका लागि बोलाएको पनि सुनिन्छ, त्यस्ता सुझावहरू तपाईँहरू जस्तो विज्ञबाट किन पुग्दैनन्?
हजुर
मेरा यी तीनवटा जिज्ञासा तपाईँलाई।
यस्तो हुन्छ। यो पछिल्लोबाट विज्ञ किन पुग्दैन भन्ने कुरा चाहिँ हामी कहाँ कस्तो छ भने दुई खालको छ विज्ञ प्रयोग गर्ने। एक खालको चाहिँ जसको पहुँच छ, जोसँग भेटघाट हुन्छ, अब अर्थमन्त्री, अर्थ मन्त्रालय अथवा मन्त्रीहरूले जसलाई भेट्नु देख्नुहुन्छ अथवा जसले उहाँको आफूले चाहे अनुसारको सुझाव दिनुहुन्छ उहाँहरूलाई मात्रै बोलाउने चलन छ। त्यस कारणले पनि सब खालको स्वतन्त्र सुझाव पुग्दैन। एउटा कुरा, पहिलो कुरा नलिएकै छैन, लिनुहुन्छ उहाँहरूले, तर त्यस्ता मात्रै मान्छेसँग लिनुहुन्छ जो आफूसँग नइन्छ, आफूले भनेअनुसारको सुझाव दिन्छ, आफूलाई सजिलो बनाउँछ, उसँग मात्रै सुझाव आउँछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ कस्तो छ भने हामी कहाँ यो नेतृत्व कस्तो छ भने चुनाव जितेको भोलिपल्ट ऊ सबैभन्दा सबै विषयमा विज्ञ हुन्छ, त्यसकारण पनि कतिपयलाई विज्ञको आवश्यकतै पर्दैन। दोस्रो कुरा त्यसले गर्दाखेरि पनि त्यहाँ पुग्दैन। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई दिए पनि उहाँहरूलाई यो कार्यान्वयन गर्ने भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ सत्ता जोगाउने, सत्ता टिकाउने, आफू जोगिने, आफू टिक्ने, आगामी चुनावको लागि केही जो गर्ने अनि चुनाव यसमै उहाँहरूको चाहिँ बढी समय खर्च भएको देख्छु म। त्यो कारणले पनि त्यहाँ सुझाव पुग्दैन जस्तो लाग्छ मलाई, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ जहाँसम्म अब सरकारले चाहिँ व्यक्तिले आफ्नो तर्फबाट मात्रै भन्दा पनि सरकारले पनि केही केही गरेको मैले तपाईँलाई भने, जस्तै सडक सञ्जालको कुरा भयो होइन, अनि प्रति व्यक्ति आएको कुरा भयो, अब टेलिफोन पहुँच, यी कुराहरू चाहिँ सरकारी तौरबाट भएका हुन्। त्यस्तै गरिकन तपाईँले अहिले देख्नुहुन्छ नि फास्ट ट्र्याकका कुरा, तपाईँको यो चाहिँ सुरुङ मार्गका कुराहरू होइन, अब यो विद्युत उत्पादनको मैले तपाईँ भने जुन हवाई जुन नयाँ चाहिँ एयरपोर्ट बनाए यद्यपि चलाउन सकिरहेको छैन, यी कुराहरू त पछिल्लो अवस्थामा दीर्घकालीन रूपमा असर गर्ने हाम्रा गौरवका योजनाहरू त हुन् नि त।
हजुर हजुर
त्यसले गर्दा यी सकारात्मक कुराहरू हुन्। तर अहिले पनि म फेरि पनि केमा जोड दिइरहेको छु त भन्दाखेरि जनताको रेमिटेन्सलाई अघि मैले भनेका 4-5 वटा र तपाईँले भनेका कुरालाई अलिकति सहजीकरण गर्ने हो भने पनि यो रेमिटेन्सको ठुलो अंश 50-60% अहिले पनि लगानी हुन्छ, त्यो क्षेत्रमा सरकार चुकेको देखिन्छ। र अर्को कुरा जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो हाम्रो अहिलेको स्थिति के छ त भन्दाखेरि विदेशबाट वस्तु तथा सेवाहरू बढी मात्रामा माग गर्ने, त्यो माग गर्ने पैसा के हो त भन्दाखेरि त्यही आएको रेमिटेन्स हो। त्यो रेमिटेन्स जसरी आयो त्यसरी नै बाहिर जान्छ पैसा। अनि त्यो रेमिटेन्सको ल्याएको रेमिटेन्सले बाहिर वस्तु माग गरिरहँदाखेरि भन्सारमा कर उठ्छ र त्यही करको आधारमा राज्यले चाहिँ अहिले चाहिँ हाम्रो जुन राजस्वको ठुलो लक्ष्य पुरा गर्छ। तपाईँलाई भनौँ भ्याट पछिको दोस्रो चाहिँ यो भन्सार कर हो, हाम्रो कर उठ्ने होइन, सबभन्दा बढी भ्याट हो, त्यसपछि भन्सार कर हो। तर हामीले के गर्नु पर्यो त भन्दा हामीले विदेशी वस्तुहरूको मात्रै माग गर्नु भन्दाखेरि पनि हाम्रो आन्तरिक उत्पादन वृद्धि गरेर यद्यपि यसपालि निर्यातमा 2-3% सुधार भएको छ, पहिलाभन्दा सुधार भएको छ, 2-3% होइन 90% आयात र 10% निर्यात हुन्थ्यो भने अब अहिले 12 र 88 को रेसियोमा छ। यो सुधार भएको अवस्था छ। र के केमा सुधार भइरहेछ त भन्दाखेरि तपाईँको चियामा भइरहेछ, अलैँचीमा भइरहेछ, अदुवामा भइरहेछ, भटमासको तेलमा भइरहेछ। यी चिजहरूमा निर्यात वृद्धि भएछ, तपाईँ कफीमा पनि छ। भनेपछि के के चिजहरू उत्पादन गरेर हामी निर्यात गर्न सम्भव छ, त्यति चिजहरू आन्तरिक रूपमा उत्पादन गरेर हामीले निर्यात गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो लागि दीर्घकालीन हुन्छ र हामीले चाहिँ रेमिटेन्समा पनि भर पर्नु पर्दैन। अनि तपाईँको आन्तरिक करै अन्तःशुल्क नै हामीसँग उठ्छ, सरकारमा पनि भर पर्नु पर्दैन। किन अन्तःशुल्क भनेको चाहिँ हामीले आन्तरिक उत्पादन गरेर त्यसबाट आउने कर हो, त्यो चाहिँ सदाको लागि सस्टेनेबल हुन्छ। जस्तै अहिले चाइनाले त्यही प्रयोग गरिरहेको छ, 104% ट्यारिफ कर ट्याक्स लगाउँदा पनि उसलाई आफ्नो आन्तरिक कर दह्रो भएको कारणले उसलाई त्यो समस्या छैन। त्यस कारण हामीले हामीलाई चाहिने अधिकांश हाम्रा आधारभूत आवश्यकताहरू यहीँ पुरा गर्न सक्यौँ भने त्यसबाट कर पनि उठ्छ, हामी वस्तु बाहिर सप्लाई गर्न पनि सक्छौँ र वस्तुको आवश्यकता पनि पुरा हुन्छ, वस्तु त सेवा पनि प्राप्त हुन्छ र कर पनि उठ्छ, त्यो चाहिँ सस्टेनेबल हुन्छ है भनेर सुझाव दिएको जस्तो लाग्यो मलाई तपाईँको भनाइ सुन्दा।
ए त्यसो भए अब त्यो आयोगले नै पनि भनौँ आर्थिक अवस्था अझै पनि त्यो अनुरूपको छैन भन्ने त त्यसले पनि पुष्टि गर्छ। जो
होइन, मैले अघि नै भने नि तपाईँलाई, आर्थिक वृद्धि दर 5% भनेको यो त्यत्रो ठुलो मान्नु पर्दैन, किनभने 74 सालको परिवर्तनपछि कोरोनाभन्दा अगाडि 3 साल लगातार 6 वा 7% को आर्थिक वृद्धि दर हामीले हासिल गरेको छ, त्यो तथ्याङ्कले नै देखाउँछ। तर त्यो आधारमा त हामी कमजोर हौँ नि त अहिले, होइन र? हो, त्यो हिसाबमा त यसरी हेर्दाखेरि बरु अहिले चाहिँ के छ भने यो 2 वर्ष 1.5 वर्ष अगाडिभन्दा अर्थतन्त्र चलायमान चाहिँ भएको छ। मैले तपाईँलाई भनिहालेँ, व्यापार नै 6.1% वृद्धि भएको अवस्था छ, होइन? वित्तीय क्षेत्रमा नै 6.6% को वृद्धि छ, कृषि क्षेत्रको वृद्धि 3.2 छ, स्वास्थ्य क्षेत्रको विस्तार 3.6 विस्तार छ। यो गत सालको तुलनामा सुधार हो, तर यो एकदम न्यून सुधार हो के। यो न्यून सुधार अघि तपाईँ हामीले भनेको जस्तो आधा आधी स्वतः सुधार भएको, यो सुधार हुने प्रक्रियामा आधा वा आधाभन्दा केही प्रतिशत कम सरकारको यो चाहिँ योगदान हो यसमा। तर सरकारको योगदान तपाईँले भनेको जस्तो दुईटा ठुला पार्टीहरू भइरहँदाखेरि अलिक छिटो योगदान दिनुपर्थ्यो। सँगसँगै हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने अर्थतन्त्र भनेको 6 महिनामै सुधार हुने चाहिँ होइन, तर सुधारका सङ्केत चाहिँ देखिने हो नि त। त्यसले गर्दा अधिकांश जनताको अहिलेको आशको अन्तिम बिन्दु भनेको के हो भने दुईटा ठुला सरकारहरूले कमसेकम पनि जनताका आधारभूत आवश्यकता पुरा गरून्। धान रोप्ने सिजन आउँदैछ, मल र बिउको अभाव नहोस्, सिँचाइको अभाव नहोस्, होइन? तपाईँको कतिपयले ट्र्याक्टर किनेर खेती गर्नुपर्छ भने त्यहाँ ट्र्याक्टर किन्ने लोनको आवश्यकता होस्, उत्पादन भइसकेको धानले बिक्री गर्न पाओस्। बर्खामा तपाईँको हिजो अस्ति त्यति पानी पर्दा त धेरै ठाउँमा चाहिँ बाटो लड्यो भने बर्खामा हुने त्यो क्षति न्यूनीकरण होस्, अगाडि नै कतिपय ठाउँमा सुरक्षा अपनाउनु पर्छ नि त, सुरक्षा अपनाइयो। यी कुराहरूको त जनताको अपेक्षा हो नि त। यी कुराहरू चाहिँ र बिरामी भएको बेला उपचार गर्न पाइयोस् सहज ढङ्गले, होइन? यी कुराहरूको चाहिँ जनताले ठुलोभन्दा ठुलो यो सरकारसँग अपेक्षा गरेका छन्।
जुन चिज अपेक्षा गरेका छन् भन्नुको अर्थ पुरा भएको छैन भन्ने पुष्टि हो।
होइन, पुरा हुने क्रममा केही सुधार देखिन्छ, तर अघि हामीले भने जस्तो यो दुईटा ठुला दलहरूको सरकार हुँदाखेरि जुन ढङ्गले जनताले जसरी अपेक्षा पुरा गर्नु पर्ने त्यो चाहिँ गरेका छैनन्। तर बाहिर अहिले फेसबुक लगायतका बाहिर यो एकजना चटके राजनीतिज्ञहरू छन् जसको गफ तपाईँले 5वटा इन्टरभ्यू ल्याउनु भने 5 खालका छन्। कहिले राजाले देशै बनाउँदैन, राजा ल्याउनलाई म चुनाव लडेकै होइन, मैले ल्याएर राजा ल्याइँदै ल्याइँदैन भनेर आफ्नो निर्वाचन क्षेत्रका सोझा जनतालाई छक्क्याएर यहाँ आएर भोलिपल्ट राजा चाहिन्छ भन्नेहरू पनि, त्यस्ता चटकेहरू पनि छन्, होइन? कोही चाहिँ सारा चाहिँ देशभरि चाहिँ ब्याङ्कहरूबाट ऋण लिन्छन्, ऋण तिर्दिनँ म भनेर चाहिँ मान्छे दौडाएर हिँड्छन्। यी खालका चटकेहरूको चाहिँ कुरा नगरौँ, होइन? तपाईँ हामीले तथ्यमा टेकेर कुरा गर्नुपर्दा चाहिँ 46 सालपछि परिवर्तन भएको छ, अहिलेको सरकार आएपछि परिवर्तन चाहिँ भएको छ। तर के हो त भन्दाखेरि गणतन्त्रमा हुने परिवर्तन र दुई ठुला सरकारमा हुने परिवर्तन र देशको हाम्रो प्राकृतिक सम्भावना र यहाँको युवा शक्ति, यो चारवटा कुरालाई तपाईँले लिँदाखेरि चाहिँ यसको यो हुँदाखेरि जुन ढङ्गको सुधार हुनुपर्ने थियो त्यो सुधार चाहिँ हामी पुगेका छैनौँ, पुग्ने क्रममा छौँ। त्यसकारण साँच्चै जनताको लागि सरकार बनेको हो भने यो चारवटा कुरालाई आधार मानेर हाम्रा आधारभूत आवश्यकताहरू कम्तीमा पुरा हुने अवस्थामा सरकारले पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ एक किसिमको निवेदन पनि हो सरकारलाई।
सुधार हुँदैछ तर सन्देहात्मक छ, सन्देह छ।
अब यो के छ त भन्दा तपाईँ 3 महिनापछि सरकार ढल्यो भने फेरि यो त ब्याग त आइ नै हाल्छ नि त। अर्को सरकारले हाम्रो कस्तो छ तपाईँको भने एउटा सरकारले बनाएको आधा बाटो अर्को सरकारले त्यसलाई थपेर पुरा गर्नु हुँदैन, त्यो बाटै हिँड्नु हुँदैन अर्को सरकारलाई। देश विकासको हेर्नु न मोडालिटी अचम्म लाग्छ मलाई। कम्तीमा देश विकासको सन्दर्भमा त सबै राजनीतिक दल एक ठाउँमा हुनु, परराष्ट्र नीतिको सन्दर्भमा त सबै पार्टीहरू एक ठाउँ हुनु नि। यो दुईटा कुरामा परराष्ट्रले विदेशीले हेप्ने कारण पनि एकरूपता नहुनु, अनि तपाईँको विकास नहुनु र पैसा अनावश्यक ठाउँमा खर्च हुनु। तपाईँको अहिले तपाईँ धेरै परेन नि, तपाईँ खोटाङतिर जानुभयो, भोजपुरतिर जानुभयो भने त्यो मध्यपहाडी लोकमार्गहरू भनेका तपाईँको 10-12 किलोमिटर परसम्म बनाएर अनि छोडेर धारै जारुमले फेरि अलिक तलबाट बनाएको छ। त्यो अनावश्यक खर्च त भयो नि त। त्यो सर्वे किन राम्रोसँग हुँदैन, रिसर्च किन राम्रोसँग हुँदैन? अर्को राजनीतिक दललाई हस्तान्तरण सरकारले गर्दा हामीलाई एउटा सानो समितिबाट त अर्को समिति आएर हस्तान्तरण गर्दा सारा बुकदेखि सारा कुरा सिग्नेचर गरेर एउटा सामान्य प्राविको हेड सरले चाहिँ सारा मसँग यति चिज छन् भनेर लेखेर 3 दिन लाएर हस्तान्तरण गर्नुपर्छ भने सरकारले करोडौँ लगानी गरेका विकासका योजनाहरू मैले यहाँसम्म पुऱ्याएँ, यसको सर्वे यो हो, यसको साइन्टिफिक सर्वे यो हो, विज्ञले दिएको सुझाव यो हो, यसरी जानुपर्छ भनेर त्यो चिज चाहिँ किन नबुझाउने त? हाम्रो अर्को समस्या हाम्रा रिसोर्स खेर गएको त त्यहाँ पनि छ नि त।
हस् डाक्टर साहब, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।